गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। र आज चाहिँ डे 2। आज चाहिँ हामी अहिले चाहिँ झापामै छौँ र यहाँ झापाबाट चाहिँ हामी जान लागेका छौँ इन्डियातर्फ। र इन्डियाको पनि हामी सिलिगुडी हुँदै उतापट्टिको त्यो ट्रेन स्टेसनमा गएर चाहिँ र त्यहाँबाट चाहिँ हामी त्यहाँको ट्रेन चढेर चाहिँ अनि त्यसपछि हामी आसामतिर लाग्ने हाम्रो चाहिँ प्लान रहेको छ। आजको प्लान चाहिँ त्यही रहेको छ। र ट्रेन चाहिँ अलि छिटै आउँछ भनेर हामी चाहिँ बिहानै उठेर चियासिया खाएर अनि त्यसपछि हामी हिँड्यौँ। र हाम्रो मोनालिसा बहिनी पनि हामीलाई बिदाई गर्नलाई गेटसम्म चाहिँ आएकी थिइन् र हामी चाहिँ लाग्यौँ हाम्रो डेस्टिनेसनतर्फ। र त्योभन्दा पहिला चाहिँ हामी पुग्नुपर्ने हुन्छ काँकरभिट्टा र काँकरभिट्टा हुँदै चाहिँ हामी उतातिर लाग्नुपर्ने हुन्छ। सो हामी चाहिँ काँकरभिट्टाको लागि यहाँबाट हिँड्यौँ अटोमा बिहान बिहानै।
भक्का हुँदैछ, भक्का टक्क लगाएर। अनि त्यो गाडी वेटमै बसिरहेको छ अहिले। यो चाहिँ भक्का मेकिङ प्रोसेसै हो।
गाडी एकछिन पर्खिन्छ होला नि त। यो भाइहरूको नि गाडी एकछिन पर्खिन्छ होला नि त।
3-4 मिनट पर्खिन्छ भन्छ।
मान्छे नै छैन के एउटा हेर्नु त।
चारजना छ।
ऊ त्यहाँ त पर्खिरहेको।
मान्छे कहाँ गयो नेपाल छैन अब। विदेशबाट ल्याउनु पर्ला।
एयरपोर्टतिर मात्रै मान्छे।
र भक्का खाना पनि पाइएन त्यहीँ बसेर, किनकि बस हिँडिहाल्यो। त्यही भएर चाहिँ हामी बसमै चाहिँ प्लास्टिकमा पोको सोको पारेर अनि हामी बसमै खाँदै अनि त्यसपछि हामी हाम्रो अन्तिम डेस्टिनेसन उतातिर अघि बढ्यौँ, काँकरभिट्टातिर अघि बढ्यौँ।
बोर्डर घुमघाम अब हाम्रो ट्रेन डिले भयो, हामी सबैको ट्रेन डिले भयो। सिधै 9 बजेको हो नि भयो, डिले भयो नि। यहाँ सुरज इन्फर्मेसन यहाँ आइसकेको छ हाम्रो डल्ले गाइडजीलाई। अब यहाँ हामी टक्क लाएर बोर्डर हिँड्दैछौँ हामी। ड्याडी हुन्छ है, केही भन्नु छ?
मेरो केही छैन, अब मजाले घुम्ने हो।
घुम्ने हो मजाले, राति गयो नि जाने नै हो, गयो नि जाने नै हो।
दिउँसो
तपाईँ के भन्छ मम्मी?
केही छैन, अब घुम्ने।
झ्याउ ढ्याउ त आएको छैन नि?
छैन, अहिले सन्चो भयो। माता कहाँ जाने भनेपछि सन्चो भयो।
ए, ल ठिक छ। यो चाहिँ हाम्रो नेपाल यता आधीसम्म नेपाल पर्छ। अहिले चाहिँ पुरै यस्तो गरिएको छ यहाँ। तर खिच्न दिन्छ कि दिँदैन फेरि, यस्तो छ।
पुल बिचसम्म चाहिँ हाम्रो नेपालै पर्छ र यो पुलबाट उता कटिसकेपछि चाहिँ जब खोला पारी हुन्छ र पारी गइसकेपछि चाहिँ त्यो चाहिँ इन्डिया पर्छ। र त्यहाँ चाहिँ अलि इन्डियामा चाहिँ इन्डिया गेटमा चाहिँ हाम्रो अलिअलि चेकिङ सेकिङ हुन्छ। चेकिङ भइसकेपछि चाहिँ हामी त्यहाँबाट पास भएर अनि त्यसपछि हाम्रो प्लान चाहिँ के छ भने खाना खाएको थिएनौँ हामीले, बिहानै हिँडेको, इन्डियाको खाना चाख्ने सुरुमा, अनि त्यसपछि फेरि रिटर्न हुने, त्यहाँ घुम्ने, घुमिसकेपछि रिटर्न भएर अनि त्यसपछि फेरि आएर के गर्ने भन्ने कुरा प्लान चाहिँ मिलाउने भन्ने कुरा चाहिँ हाम्रो प्लान रह्यो। र फाइनली हाम्रो चाहिँ चेकिङ सेकिङ पनि भयो र हामी चाहिँ फर्स्ट इन्ट्रान्स हाम्रो यो पानी ट्याङ्कीको इन्ट्रान्समा चाहिँ इन्टर भयौँ। र पानी ट्याङ्की यहाँबाट चाहिँ अलिकति अगाडि छ, एकदमै ठुलो मार्केट छ पानी ट्याङ्की। र त्यही पानी ट्याङ्की मार्केट चाहिँ एक्सप्लोर गर्ने हो कि भनेर चाहिँ हामीले त्यो प्लान गरेर पानी ट्याङ्कीमै गएर हामीले खाना पनि खाएको थिएनौँ। त्यही भएर अब पानी ट्याङ्कीमै गएर चाहिँ खानासाना खाने हाम्रो प्लान भएर चाहिँ अनि हामी चाहिँ यसो एक्सप्लोर गर्नको लागि निस्क्यौँ।
फाइनली हामी इन्डिया आइसकेका छौँ। ड्याडी यहाँ हुन्छ। यी इन्डियाको यात्रा कस्तो भइरहेको छ?
ए कडा।
कडा छ गर्मी।
म पनि यहाँ गर्मीले।
र हामीलाई चाहिँ लास्टै भोक पनि लागिसकेको थियो। र पहिला हामी जुन होटेलमा चाहिँ हामीले खाना खाएका थियौँ र हामी चाहिँ त्यही होटेलमै गयौँ, त्यही रेस्टुरेन्टमै गयौँ। र त्यहाँ गएर चाहिँ हामीले जे पहिला खाएको थियौँ त्यहाँको चाहिँ एकदम फिस ग्रेभी र अनि त्यसपछि खानाहरू चाहिँ एकदमै मिठो छ। र तपाईँहरूलाई पनि यदि तपाईँहरू पानीट्याङ्की जाँदै हुन्छ भने चाहिँ यो रेस्टुरेन्ट म अवश्य पनि रेकमेन्ड चाहिँ गर्ने छु। एन्ड then हामी फेरि अब हामी पारी फर्क्यौँ र पारी फर्केर चाहिँ अनि हाम्रो चाहिँ कस्तो प्लान भयो भने हाम्रो सिलगढीमा चाहिँ दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको घर चाहिँ सिलगढीमै हो। अनि उहाँलाई चाहिँ एकचोटि फोन गरेर बुझौँ। अनि अब ट्रेन त एकदम राति लगभग 11-12 बजेको आसपास देखाइरहेको थियो एपमा चाहिँ। र अब त्यतिन्जेलसम्म चाहिँ सिलगढी पनि एक्सप्लोर हुन्छ र उहाँलाई पनि भेट हुन्छ भनेर चाहिँ हामीले त्यो प्लान मिलाएर चाहिँ यहाँबाट अघि बढ्यौँ।
ल सुरज रेड बुल हान्दैछ।
र एकदमै धेरै वेटिङ गर्नु परेको भएर चाहिँ हामी एकदम फ्रस्ट्रेटेड भएर बसिरहेका थियौँ त्यहाँ चाहिँ। अनि पछि चाहिँ ड्राइभर आउनुभयो, हामीले अलि धेरै रिक्वेस्ट गरेको हुनाले चाहिँ, र भ्यान पनि भर्नुपर्ने हुने रहेछ। र त्यहाँबाट चाहिँ हामी पानी ट्याङ्कीबाट चाहिँ सिलगढीतर्फ चाहिँ अघि बढ्यौँ। र हामीलाई पनि न्यू चिज एक्सप्लोर हुन्छ र सिलगढी छेउमै छ, त्यहाँबाट अलिकति अगाडि नै हो, सिलगढी त पर्दैन, त्यही पनि त्यहाँबाट हाम्रो स्टेसन चाहिँ त्यहाँबाट लगभग 15-20 मिनटको दुरीमा चाहिँ हामी ट्रेन चढ्ने स्टेसन भएको हुनाले चाहिँ हामीले त्यही प्लान गरेर अघि बढ्यौँ। र हाम्रो नेपालमा मात्र धेरै जाम हुन्छ भनेर सोचेको थिएँ मैले, इन्डियामा पनि लास्टै नै हुँदो रहेछ। यस्तो जाममा परियो कि ठ्याक्कै, र एकैछिनमा चाहिँ खुल्न चाहिँ खुलिहाल्यो, तर त्यही पनि लगभग जाम चाहिँ नेपालको जस्तै जाम हुने रहेछ। र हामीले चाहिँ सिलगढीको दिदीलाई कल गरेका थियौँ त्यहाँ पुगेर, र त्यहाँबाट चाहिँ उहाँले नै धन्न त्यो ड्राइभर पनि एकदमै काइन्डै हुनुहुन्थ्यो, उहाँले नै रिक्सा मिलाइदिनु भयो र यो ठाउँमा जाने है भनेर उहाँले पनि सजेस्ट गरिदिनु भयो हाम्रो रिक्सा चालकलाई पनि, र उहाँले पनि एकदम राम्रैसँग हामीलाई उतैसम्म पुऱ्याइदिन हेल्प गर्नुभयो।
उहाँहरू अघि मैले कुरा गर्दै थिएँ कि।
ए अँ, कहाँबाट यहाँ घर हुन आयो? लेखेको नि त यहाँ।
त्यही त।
पुगेकै छैन अझै। लेखेको सबै दिदी।
र हामी चाहिँ खास गरी एडाप्टर लिन आएको, मेरो आइफोनमा चाहिँ रहेनछ यो वाला। यसको चाहिँ आइसी मलाई कति पर्यो भन्दा आइसी 110। अब यो प्राइस कतिको ठिक छ त्यो चाहिँ थाहा भएन। कटिङ भनेर यसले अर्कैतिर आयो जस्तो कटिङ, उतै चाहिँ हो जस्तो लाग्यो मलाई।
यतैबाट हामी।
हो।
यहाँ बाटो कन्फ्युज, यहाँ गाइड यता अगाडि।
सिधा गएपछि मेन हाइवे आयो।
हाम्रो डल्लु गाइड, डल्लु भाइ, इन्डियाको नाम चाहिँ डल्लु भाइ रे के।
छोटे हो, छोटे।
छोटे भाइ, छोटे भाइ, बडे भाइ, इन्डियाको छोटे भाइ बडे भाइ जस्तै जस्तै। हामी चाहिँ सुरजले कटिङ चाय खुवाउने रे हामीलाई आज, अदरक मार्के, अदरक थोके,
स्पेसल कटिङ चाय होइन,
स्पेसल कटिङ चाय खुवाउने रे यहाँ हामीलाई। उसको चिया खाने सपना अधुरै रहेको अवस्था, चिया पसल भेट्नै गाह्रो पऱ्यो हामीलाई यहाँ।
कस्तो दामी टाइपको हालेको छ नि त।
पुरै अमुलको लस्सी चाहिँ पाउँदो रहेछ यार, म त्यहाँ पाउँदो रहेछ।
अँ, बोतलै आउँछ। पाउने हेरौँ न उता।
ओ यहाँ यो यसमा पायो भने त हुन्थ्यो, मैले देख्न चाहिँ कहाँ देखेँ मैले। अब हामी चियाबाट सिधै जुसमा रूपान्तरण हुँदैछौँ।
गर्मीले गर्दा नि हो।
गर्मीमा चिया अनि
बल्ल बल्ल खोज्दा खोज्दा चाहिँ हामीले लगभग सुरजले भनेको त्यो कटिङ चायवाला चाहिँ हामीले ठ्याक्कै भेटिहाल्यौँ।
चिया पाएको अवस्था छ। यहाँ पनि चिया खाइरहेको छ। यो चाहिँ गली नम्बर 112 लामा स्टोरको छेउमा छ।
अनि हामी रिटर्न ब्याक हाम्रो दिदीको घरमा रिटर्न ब्याक भयौँ। र यहाँ चाहिँ एकदमै क्युट भनौँ र एकदम राम्रो खाले कुकुर रहेछ, जोसित पनि एकदम मिल्ने र एकदमै क्युट खाले कुकुर रहेछ। हामी एकछिन चाहिँ यही कुकुरसँग एकछिन खेलेर बस्यौँ।
पाइएन भने के गर्नु? अर्को पाइन्छ राति 12 बजी।
अब चाहिँ हामी हिँड्दैछौँ मार्केटतिर यसो घुम्नको लागि, सिलगढी मार्केट हल्का।
तेल अनिद्रा हुन्छ त्यो।
दिदीलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ कि यसो सिलगढी चाहिँ हामीले घुमेका छैनौँ, हामीलाई यसो घुमाइदिनु पर्यो भनेको। अनि एकदम राम्रो राम्रो ठाउँहरू छ, एक्सप्लोर गर्न सकिन्छ भन्ने कुरा उहाँले गर्नुभयो र हामी उहाँकै पछि पछि लागेर उहाँले पनि हामीलाई हेल्प गर्नुभयो, सिलगढी मार्केट घुम्नको लागि एग्री हुनुभयो र हामी उहाँसितै सिलगढी मार्केट घुम्न अघि बढ्यौँ।
चुइगम चपाउँदै चपाउँदै हामी चाहिँ बिग बजार गएको सिलगढीको। गाइडर चाहिँ म हो। गाइडर चाहिँ म हो।
दाजु भाउजूसँगै होइन,
दाजु भाउजूसँग,
भाइहरूसँग।
भाइ भाउजू।
बहिनीसँग हिँड्दाखेरि खुसी लागेको छ। बहिनीसँग हिँड्दाखेरि खुसी लागेको छ।
नन्नसँग हिँड्न एकदम खुसी लागेको छ, झनै खुसी लाग्यो।
झनै खुसी लागेको छ।
नन्ना भाउजू।
र हामीलाई चाहिँ उहाँले एउटा यो कोस्मो बजार भन्ने पनि थियो यतापट्टि र उतापट्टि अर्को मल थियो र हामी चाहिँ कोस्मो बजारमा चाहिँ गएनौँ किनकि त्यहाँ चाहिँ धेरै कुराहरू छैन र अर्को ठुलो मल छ, त्यहाँ चाहिँ एकदम धेरै धेरै कुराहरू छ। सिलगढीको सबैभन्दा ठुलो मलै यही हो भन्ने कुरा आइसकेपछि चाहिँ हामी चाहिँ यही मलमा चाहिँ आयौँ र एकदम एक्सप्लोर गरौँ, घुमौँ, आज सिलगढी चाहिँ एक्सप्लोर गरौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आयौँ। र यो मल पनि एकदमै ठुलो थियो र अब एडभर्टाइज गर्ने मान्छेहरू पनि यहाँ कम्पनीको मान्छेहरू आउनुभएको थियो, स्टाफहरू, र उहाँहरूले चाहिँ हाम्रो यस्तो यस्तो हो भनेर एडभर्टाइज गर्ने कोसिस गरिरहनु भएको थियो र हामीले चाहिँ हेऱ्यौँ अनि त्यसपछि ओके ठिक छ भनेर चाहिँ अघि बढ्यौँ। र मल चाहिँ यही हो। र मलमा हामीले इन्ट्री गरिसकेपछि चाहिँ यहाँ चाहिँ एकदम ठुलो स्पेसमा चाहिँ यो बिल्डिङ बनेको थियो र कताबाट जाँदाखेरि कता निस्किन्छ त्यो चाहिँ हामीलाई अलिकति थाहा थिएन। सो हामी चाहिँ फर्स्ट फ्लोर पहिला एक्सप्लोर गर्ने, त्यसपछि सेकेन्ड फ्लोर एक्सप्लोर गर्ने भनेर चाहिँ चट्ट लाएर एकदम हेर्दै बस्यौँ। र हामी चाहिँ फर्स्ट ग्राउन्ड फ्लोर चाहिँ तल रहेछ र अनि त्यसपछि हामी चाहिँ फर्स्ट फ्लोरमा रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। र यहाँ चाहिँ गेमिङ जोनदेखि लिएर क्लोथिङहरूको स्टोरदेखि लिएर हाम्रो एप्पलको स्टोरदेखि लिएर होइन, सबै कुरा चाहिँ यहाँ हजुरहरूले चाहिँ पाउन सक्नुहुँदो रहेछ। केएफसी पनि सबै सबै चिज चाहिँ यहाँ चाहिँ एभाइलेबल थियो। र मम्मीले चाहिँ यहाँ ड्रेसहरू हेर्दै हुन्थ्यो मम्मी, अनि त्यसपछि हाम्रो दिदीले चाहिँ ड्रेस हेर्दै हुन्थ्यो। र हामी चाहिँ मसाज गर्नेतिर अघि बढ्यौँ र एकदमै रमाइलो थियो। यहाँ चाहिँ गेमिङ जोन थियो र अलिकति नराम्रो कुरा चाहिँ के भने यो गेमिङ जोनमा चाहिँ लगभग मसाजको चाहिँ ठिकै हो प्राइस, तर लिँदाखेरि चाहिँ हजुरले 500 आइसीको चाहिँ कोइन लिनुपर्ने रहेछ। त्यो चाहिँ अलिकति नराम्रो हो कि जस्तो चाहिँ मलाई लागेको छ। र मजाले मसाज पनि एकदम मजा नै आयो, जिउलाई आनन्दै भयो होइन। र मसाज सकिसकेपछि चाहिँ अनि हामी चाहिँ अरू अरू गेमतिर खेल्नेतिर अघि बढ्यौँ, बट गेमहरू चाहिँ त्यस्तो खासै राम्रो चाहिँ छैन रहेछ। र हामीलाई चाहिँ यसमा चाहिँ अलिकति ब्याड फिल भयो, किनकि 500 आइसी भनेको जोक पनि होइन। र त्यो चाहिँ हामी दुवैजना मिलेर पे गऱ्यौँ। अनि र ड्याडीले पनि म पनि मसाज गर्छु भन्नुभयो र ड्याडीले पनि मजाले मसाज गर्नुभयो आनन्द लिँदै लिँदै। एन्ड then एकछिन घुमिसकेपछि चाहिँ हामी एक्सप्लोर गर्दै अघि बढ्यौँ र मम्मी र दिदीलाई चाहिँ अलि भेटेनौँ र अलिकति हामीलाई चाहिँ कता जानुभयो भन्ने कुरा भयो। त्यत्रो मलमा कहाँ खोज्न जाने भनेर तलै जानुभयो होला, पहिला जहाँबाट आएको त्यहीँ जानुभयो होला भनेर हामी त्यतैतिर अघि बढ्यौँ। अनि मम्मीहरू चाहिँ एज हाम्रो गेस्ट बाहिरै बसिरहनु भएको रहेछ र हामीले चाहिँ बाहिर उहाँहरूलाई भेटेर अनि त्यसपछि अब चाहिँ भोक लाग्यो केही खानुपर्छ भनेर चाहिँ अनि उहाँले चाहिँ हामीलाई सोर्मामा रोल एकदम राम्रो पाउँछ भन्ने कुरा भयो हाम्रो, र सोर्मा पनि एकदम बेस्ट पाउँछ भन्ने कुरा भइसकेपछि हामी चाहिँ यहीँ अघि बढ्यौँ।
सोरमा गाइस।
हुन्छ, झोल हुँदैन। कतै कतै मात्रै पाउँछ झोल भएको चाहिँ। अचार चाहिँ पानी खाने अर्को पानी
ल पानी अहिले पर्दैन होला।
भाटभटेनीमा खाएको र यहाँ खाएको कतिको अन्तर हुँदो रहेछ हेरौँ।
दुबई सोरमा
प्लेट चाहिँ
उहाँको भातबटीमा ट्याक्कै चल्दैन।
मेरा। ल।
र त्यहाँ चाहिँ यसो रोल सोल खाइसकेपछि चाहिँ त्यहाँ अब पेमेन्ट सेमेन्ट गरेर चाहिँ अनि अब हामी चाहिँ लगभग अब घर गएर चाहिँ हिँड्ने तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो त्यहीँबाट प्लान भयो। र उहाँले चाहिँ ट्रेनको चाहिँ अलिकति भर हुँदैन, आउन पनि सक्छ जान पनि सक्छ भन्ने कुरा भइसकेपछि चाहिँ हामी चाहिँ अब उसो भए हामी घर गएर हिँड्नुपर्छ भन्ने चाहिँ हाम्रो प्लान भएर हामीले चाहिँ हिँड्ने तयारी गऱ्यौँ।
अब आज चाहिँ गुणस्तरको रमाइलो भयो।
मम्मीलाई,
मलाई एकदम रमाइलो भयो।
तपाईँलाई,
मलाई पनि झन् आनन्द आएको छ दाजु भाउजू भेट्टाएर। भाइ
सुरजलाई
म यहाँ खले भइरहेको छु,
किन किन?
यहाँ झुन्डा देखेन।
अब भाइको हुनेवाला भने छैन।
के भन्छ तल्लो भएर किनभने फोन दिएर।
र हामी चाहिँ दिदीकोबाट चाहिँ हाम्रो रेलवे स्टेसनतिर अघि बढ्यौँ र रेलवे स्टेसनको नाम चाहिँ अलिकति मलाई अहिले याद भएन, बट त्यो रेलवे स्टेसनबाट चाहिँ हामी आसाम जानेवाला छौँ। र ट्रेन चाहिँ अझै पनि डिले नै भएको छ, के कारणले हो we don't know. र हामी चाहिँ रेल स्टेसनमा चाहिँ पुग्न आँट्यौँ अहिले चाहिँ। र हामीलाई चाहिँ हतार हुन्छ कि भन्ने चाहिँ भइरहेको थियो, तर एपमा चाहिँ डिले नै देखाइरहेको छ।
सुरज र म आइपुग्यो अहिले। यो कता आउनु यता
पहिले यो बाह्र थिएन क्या।
यात्री साथी काउन्टर चाहिँ यता। हामी चाहिँ पुरै यस्तो छ है।
ए ऊ न्यु जलपाइगुडी ऊ पऱ्यो आयो।
आमा, उहाँ बनाइदियो फेरि उहाँको यहाँ अनि।
र एकदमै टाढा रहेछ, त्यहाँ चाहिँ हिँड्दै जानुपर्ने भएकोले हामीलाई अलिक गाह्रो भयो। त्यहाँ चाहिँ एकदम सिटीकै साइडमा टक्क लाएर लिफ्ट सिफ्ट सबै थियो छन चाहिँ, तर उहाँबाट चाहिँ हामी हिँड्दै आयौँ त्यत्रो सामान बोकेर। र मम्मीहरू पनि आउँदै हुन्छ। र हामीलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने ट्रेन डिले भयो कि भनेर कुदाकुद गरेर गएको। लास्टमा त्यहीँको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ ट्रेन आउनलाई अझै 1 देखि 2 घन्टा लाग्छ भन्ने कुरा भयो। ट्रेन अझै पनि डिले, गाह्रो पर्यो। र कतापट्टि बस्नुपर्ने भन्नेमा चाहिँ डिस्कसन भइरहेको थियो हाम्रो, कहाँ बस्ने के गर्ने भन्ने कुरा चाहिँ डिस्कसन भइरहेको थियो, किनकि अब 2-3 घन्टा डिले हुने भइसकेपछि त अनि तनाव हुन्छ भनेर चाहिँ हामीले बस्ने ठाउँ चाहिँ यताउता हेर्दै थियौँ।
हामी चाहिँ अब यहाँ वेटिङ चटलार रेल अब यहाँबाट आउँछ कि त्यहाँबाट आउँछ थाहा छैन अरे।
र हामी चाहिँ कहिले आउँछ रेल भनेर वेटिङमै बसिरह्यौँ। र यहाँ चाहिँ रेल आउने जाने आउने जाने क्रम चाहिँ जारी नै थियो। अब हाम्रो टिकट अनुसारको रेल चाहिँ अहिलेसम्म आएकै छैन।
कामाख्या राँची
आउँछ कि भन्यो आउँदैन, आउँछ कि भन्यो आउँदैन। कहिले आर्मीहरूको ट्रेन आइदिरहेछ, कहिले के को ट्रेन आइदिरहेछ होइन, हाम्रो ट्रेन चाहिँ आउँदै आउँदैन। र हामी चाहिँ होल्डमै बस्यौँ र मस्त हामी चाहिँ यहाँ लुडो खेलेर बस्यौँ, किनकि टाइम पासको लागि लुडो त चाहियो भनेर लुडो खेलेर बस्यौँ। र ब्यागहरू चाहिँ हामीले यसरी राखिदिएका थियौँ। अब हेर्नु यहाँ ब्यागै कति छ हाम्रो, यहाँ ओहिरो छ ब्याग, ब्यागको ननी बस्नु पर्यो एकजना। र रेल आउने क्रम जारी नै छ। अब टाइम पनि धेरै नै भइसकेको छ। ल हेर्नु यहाँ लगभग 12:20 भइसकेको छ, ट्रेन आउने नाम निशानै छैन। सबजना चाहिँ निदाएर एकदम शान्त माहौल भइसकेको छ अहिले चाहिँ, त्यही पनि ट्रेन आउने नाम निशान छैन।
ए हाम्रो कति 1:15मा 1:15मा रेल आइपुग्यो फाइनली।
यो सेकेन्ड क्लास
हाम्रो रेल चाहिँ यही हो, आसाम जाने।
sleeper class S1 S2 उतै पुग्छ S3 S4 S5 उतै पल्लो उता उता हिँड्छ।
एकछिन एकछिन अझै आउँदैछ
पल्लो अहिले त बस्नु न, उयो यो पछाडिको यो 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 टाउको देखाइरहेको
यो अझै उतै जानु पऱ्यो। फाइनली रेल आइपुग्यो। ल यहाँ हाम्रो रेल ट्याक्क लाएर
त्यो सिरानी बन्दोबस्त गर्नु पर्यो। यो झोलाहरूभित्र हाल्दै हुन्छ अब।
तल
ड्याडी यहाँ मुनि हाल्नु।
सुत्नु चाहिँ भएन। सुरज डेमो देखाएको फेरि एकचोटि।
यसले गर्छ त्यो मिस्टेक हुँदो रहेछ नि त। तिनजना तिनजना चारजना।
सिरानी
यो नम्बर तैँले भनिस् भन चाहिँ
यही हो भने नम्बर 41 42 43 हो।
43, 42, 41 हो हाम्रो।
हाम्रो 41देखि 44सम्म हो क्या।
41 अनि 44 हो क्या यो?
अनि 44, 45, 46 भयो।
तलको 44, तलको 44 बुझ्नुभयो।
ए
यस्तो स्लिपर यो चाहिँ
जेपी भनेको
कहाँ छ?
फेरि फ्यान अन गर्छ केटा।
ए बत्ती उता होला,
ल हो, यसरी उता ल आम्मामा राइट।
उताबाट बत्ती बाल्ने, बत्ती बाल्ने एकछिन।
यो कता हो बत्ती? खोइ
धेरै चिसो पार्नु हुँदैन।
बत्ती नै बल्दैन त यार।
त्यो बिग्रियो रहेछ यो।
ए घरै भए जस्तो हुँदो रहेछ है।
टोइलेट चाहिँ कस्तो छ हेर्नु मान्छे।
चार्ज नै हुँदैन मलाई।
चार्ज त हुन्छ, तर यो मेरो चार्जर टाउको ठुलो छ नि त, झर्छ कि भन्ने चाहिँ डर हो।
ट्रिपल
खै चार्ज हालिहाल त।
चार्ज त भइहाल्छ नि,
आनन्द पो रहेछ त, 5-6 घन्टा
चार्ज हो।
मान्छे त प्रायः नमस्कार बस्ने आउनु।
ए ल, ए
सुपर चार्जै हुन्छ।
चार्ज पनि हुँदैन, चार्ज नै हुँदैन है।
ओइ ओइ कहाँ गयो?
को
यो स्टेसन हो नि त, उता जानुला होला।
उही अब कहाँ कहाँसम्म हुन्छ ठाउँ।
ए ठिकै रहेछ ल।
यो बस्ने होला।
अँ दामी छ, दामी छ।
अर्को कम्बलवाला
ल अब फाइनली हिँड्यो। कम्मरवाला नि हुन्छ फलामको। ल ठिक छ।
Superfast Express
ल गाइस, हामी चाहिँ फाइनली चल्दै गरेको रेल चाहिँ अहिले हामी ट्याक्क अहिले लगभग इन्डियाको 1:45 भयो र हामी चाहिँ हिँड्दैछौँ। दामी छ, दामी छ भ्यू चाहिँ। ल अब हाम्रो चाहिँ यस्तै भयो है त। सुरज यता पल्टन, म उता पल्टन, मम्मी उता पल्टन, ड्याडीलाई त्यसरी देखाउनु। यो सुरज